नमस्ते, म रवि लामिछाने। म खोजीमा निस्केको छु त्यस्तो राष्ट्र सेवकको जसले भाषण होइन भिजन दियोस्, भाका होइन भरोसा दियोस्, समस्या होइन समाधान दियोस्, बाचा होइन परिणाम दियोस्। म होइन हामी भनोस्, आफू होइन देश भनोस्। कोही त छ, कोही त जरुर छ, त्यो पनि हामी 3 करोड भित्रै। अब खोजी उसैको जो बन्नेछ सच्चा राष्ट्रको सेवक, the leader.
म यहाँ निम्त्याउन चाहन्छु यसै नयाँ कार्यक्रम द लिडरका होस्ट रवि लामिछानेज्यूलाई र आजको यस समारोहमा केही शब्दहरू राखिदिनुको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार। यो कार्यक्रममा उपस्थित रहनुभएका विशिष्ट भन्दा विशिष्ट महानुभावहरू, सञ्चारकर्मी मित्रहरू र अहिले भर्खरै न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा कार्यक्रम हेरिरहनुभएका देशैभरिका र संसारभरिका सम्पूर्ण दर्शक महानुभावहरूलाई म नमस्कार टक्राउन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। जेनरली कार्यक्रमहरू गर्दाखेरि त्यति हताश भएको अथवा नर्भस भएको त्यति महसुस हुँदैन, तर यो कार्यक्रममा म अलिकति नर्भसै त नभनौँ, तर एकदमै धेरै उत्साहित छु, किनकि एउटा अत्यन्तै फरक र प्रयोग गर्ने किसिमको कार्यक्रम भएको हुनाले यो के होला कसो होला भन्ने पिरले यो कार्यक्रमको अवधारणा बनाएदेखि सताइरहेको थियो र अझै पनि त्यो सताउने क्रम बाँकी छ। तर अब त्यो सताइ धेरै लामो रहँदैन, किनभने अब आम दर्शकहरू समक्ष र सञ्चारकर्मी मित्रहरू समक्ष यो कार्यक्रमको अवधारणाको केही अंश प्रस्तुत गरिसकिएको छ। यस अर्थमा म यहाँहरू सबैबाट शुभेच्छाको अपेक्षा सबैभन्दा पहिला गर्न चाहन्छु र म विशेष धन्यवाद दिन चाहन्छु व्यासमा आसीन रहनुभएका एक एक व्यक्तित्वहरूलाई, जसको सहभागिता, जसको मेहनतले एउटा नयाँ कार्यक्रम, नयाँ अवधारणा नेपालमा सुरु हुन लागिरहेको छ। र विशेष गरेर विदेशमा बन्ने गरेका कार्यक्रमहरू, विदेशमा बनिरहेका कार्यक्रमहरू नेपालमा आउने क्रम जारी नै रहिरहन्छ, जारी नै भइरहेको छ। त्यस परिप्रेक्ष्यमा हामीले यहीँबाट पनि त्यस्ता कार्यक्रमहरू, त्यस्ता गुणस्तरीय कार्यक्रमहरू बनाउन सकौँ जुन हाम्रो माटो सुहाउँदो होस्, हाम्रो आवश्यकतालाई त्यसले परिपूर्ति गरोस्। यस्तो सोच बनाइरहेका बेलामा हामीले एउटा समूह बनायौँ जसले सोच्यो कि साँच्चै नै यहाँको आवश्यकता अलिकति बेग्लै छ, टेलिभिजन कार्यक्रमले कति प्रभाव पार्दछ, सञ्चार माध्यमले कति प्रभाव पार्दछ भन्ने कुरा मैले यहाँ जस्ता विद्वान सञ्चारकर्मीहरू यहाँ उपस्थित भइरहँदा भनिरहनु पर्ने कुरा होइन। तर त्यसलाई अझ हामी सुहाउँदो, हाम्रो माटो सुहाउँदो, हाम्रो परिवेश सुहाउँदो र हाम्रो समाज सुहाउँदो बनाउन सकियो भने टेलिभिजन कार्यक्रमले, टेलिभिजन प्रस्तोताले अथवा सञ्चारकर्मीले पनि यो समाजलाई योगदान दिन सक्छन् कि भन्ने अभिप्राय राखेर हामीले यो एउटा अलिकति महत्वाकांक्षी कार्यक्रमको सुरुवात गर्न लागेका हौँ। यो कार्यक्रम यसले टेलिभिजन कार्यक्रमबाट लिडर उत्पादन गर्ने कार्यक्रम भनेर छोटकरीमा बुझ्दा फरक नपर्ला, तर प्रश्न पनि आउँछ नि, टेलिभिजन कार्यक्रममा सिङ्गिङका रियालिटी सोहरू हामीले हेरेका छौँ, डान्सिङ रियालिटी सोहरू हेरेका छौँ, अब लिडर, नेता, राष्ट्रिय राजनीतिमा आउने मान्छे पनि टेलिभिजनबाट छानेर छनौट भएर आउला त भन्ने प्रश्नहरू आउन सक्लान्। त्यो प्रश्नलाई यत्तिकै थाती राखिदिने एउटा छुट थियो, त्यो प्रश्नलाई थाती नराखेर होइन छन्। जो मानिसहरू घर घरमा बसेर, चोक चोकमा बसेर, कार्यालय कार्यालयमा बसेर नेपालको राजनीति नै ठिक भएन, नेपालका राजनीतिज्ञहरू नै ठिक भएनन् अथवा आफ्नो ढङ्गले आफ्नो सुविधा अनुसार समग्र राजनीतिलाई आफ्नो तरिकाले व्याख्या गरिरहनु भएको छ कि यस अर्थमा विभिन्न ठाउँमा बसेर अवसर नपाएका मानिसहरू हुँदै नभएका हुन् त? पक्कै पनि होइनन्। त्यस्ता मानिसहरूको खोजी गरेर राष्ट्रिय टेलिभिजन प्रसारणमा ती मानिसहरूको भाषणसँगै भिजन, भाषण मात्र होइन भिजन पनि प्रस्तुत गर्न सकियो भने त्यही प्लेटफर्मबाट राष्ट्रिय स्तरका मुलुक हाँक्न सक्ने लिडरहरूको जन्म होला नहोला त्यो आफैमा होला, तर यति चाहिँ हामी दावाका साथ भन्न सक्छौँ कि नेता भनेको, लिडर भनेको घट्टीमा चाहिँ यतिसम्मको होस् है भन्ने एउटा बेन्चमार्क सेट गर्न चाहिँ हामी लागि पर्नेछौँ। र म यो वचनबद्धता आज यो कार्यक्रमको सुरुवातमा गर्न चाहन्छु कार्यक्रम सञ्चालकको हैसियतले कि हामी राष्ट्रलाई, मुलुकलाई त्यस्तो राष्ट्र सेवकहरू देखाइदिनेछौँ जो आफै राष्ट्र सेवक बनेर राजनीतिको मैदानमा आए पनि काबिल हुनेछन् र यदि आउन चाहेनन् भने पनि भोट हाल्ने मानिसहरूले एकपटक सोच्नेछन् कि कम्तीमा पनि यो लिडर नामक कार्यक्रम जुन हामीले हेरेका थियौँ त्यसमा आएका सहभागी जतिको क्षमता भएको लिडर त चाहियो नि भनेर एउटा डिमान्ड भनौँ, एक किसिमको बेन्चमार्क सेट गर्नमा यसले पक्कै पनि मद्दत गर्नेछ। हामीले राखेको पुरस्कारको बारेमा पनि बताउन चाहन्छौँ। धेरै मानिसहरू आफ्नो एउटा सामान्य आवश्यकता परिपूर्ति गर्नको निमित्त भ्रष्टाचारी बनेको धेरै दृष्टान्तहरू छन्, मैले यहाँ बताइराख्नै पर्दैन। आखिर मानिसलाई चाहिने एउटा सामान्य जीवन, आफ्नो जीवन र आफ्नो र आफ्नो परिवारको जीवन सुरक्षित भइसकेपछि त्यसभन्दा बढी चाहना राख्नाले, त्यसभन्दा बढी अथवा त्यति नै परिपूर्ति गर्नका लागि पनि हामीले धेरै आशा गरिएका मानिसहरू भ्रष्टाचारमा लिप्त भएका छन्। यस अर्थमा हामीले छानेको लिडर विजेता उपविजेताहरूका लागि पनि धेरै उपहार छन्। त्यो कार्यक्रममा पछि हामी प्रस्तुत गरौँला। तर कम्तीमा पनि उसका लागि राम्रो राजधानीमा राम्रो आवासको व्यवस्था, एउटा राम्रो अपार्टमेन्ट, गाडी, ब्याङ्क ब्यालेन्स, 20 लाखको ब्याङ्क ब्यालेन्स र अन्य सुविधाहरू हामीले यस अर्थमा राखेका हौँ कि यत्तिका लागि, मात्र यत्तिका लागि यो मुलुकलाई भ्रष्टाचारको दलदलमा पार्न तपाईँहरू सक्नुहुन्छ र? यति त हामी एउटा रियालिटी सोबाट पनि दिन सक्छौँ, यो कुनै ठुलो कुरा होइन। तपाईँको सुविधाभन्दा महत्त्वपूर्ण देशको भविष्य हो भन्ने कुरा बताउनको निमित्त एउटा सिम्बलको रूपमा पनि हामीले यो उपहार कार्यक्रममा राखेका छौँ र सम्भवतः नेपाली टेलिभिजन रियालिटी सोहरूमा दिइने उपहारमा सबैभन्दा बढी उपहार, पुरस्कार भनौँ, अझ उपहारभन्दा पनि पुरस्कारको राशि यो हुन सक्दछ। र हामी देशैभरि अडिसन गर्न जान लागिरहेका छौँ। सातै प्रदेशमा हामी यसको अडिसन गर्न जान्छौँ। त्यहाँ भएका मानिसहरूलाई हामी खोजेर काठमाडौँ लिएर आउँछौँ। 100 जना लिडरहरू देश र विदेशबाट, विदेशका पनि धेरै ठाउँमा पुगेर छानेर 100 जनालाई हामी काठमाडौँ ल्याउँछौँ र हामी बुझाइदिनेछौँ 5 जना जजेसको प्यानललाई, जसमध्ये 3 जना आज उपस्थित हुनुहुन्छ, बाँकी 2 जना भने हामी दर्शकहरूको प्रतिक्रिया पछि घोषणा गर्नेछौँ। र 3 जना व्यक्तित्वहरू जसलाई तपाईँहरू देखिरहनु भएको छ, उहाँहरू निर्णायकहरू रहनुहुन्छ र उहाँहरूको निर्णय सँगसँगै त्यसलाई अत्यन्तै प्रजातान्त्रिक तरिकाले कार्यक्रमको निर्माण गरेका छौँ। त्यो जजमेन्ट गर्ने क्राइटेरियादेखि लिएर धेरै कुराहरूले यसलाई सजाएका छौँ, जुन आजको कार्यक्रममा सबै बताउन सम्भव नहोला। क्रमशः हामी बताउँदै जानेछौँ र 100 जनाबाट बिस्तारै बिस्तारै एलिमिनेट हुँदै हुँदै हामी लिडर क्रिएट गर्ने अथवा एउटा राष्ट्रको सेवक बनाउने अभियानमा लागि परेका छौँ। र मैले अघि भने जस्तै त्यो कार्यक्रमबाट छानिएका मानिसहरू देशको राजनीति हाँक्न सक्ने क्षमता राख्छन् राख्दैनन्, जजेसहरूले चुन्दै लगेर र अन्त्यमा तपाईँहरूले भोट गरिसकेपछि नै थाहा हुनेछ। यसलाई हामीले यो राजनीतिसँग अत्यन्तै जोड लगाएर राजनीति सँगसँगै सिकाउने र बताउने सहितका राउन्डहरू राखेका छौँ। जस्तो एउटा राजनीतिज्ञले कसरी खाने, कसरी हिँड्ने, कसरी बोल्ने सबै कुरा जान्नु पर्दछ। त्यस्ता राउन्डहरू हामीले राखेका छौँ जहाँ उहाँहरूलाई तालिम प्राप्त हुनेछ। र ती मानिसहरूको छनौट गर्ने सिलसिलामा सार्वजनिक सुनवाईहरूका राउन्डहरू छन्, संसदीय अभ्यास सिकाउने राउन्डहरू कार्यक्रममा हामीले समावेश गरेका छौँ। पछिल्लो चरण पछि हुँदै गएर कार्यक्रम अगाडि बढ्दै जाँदा हामीले आमसभाहरू पनि राखेका छौँ। ती आमसभामा दर्शकहरूको सहभागिता कस्तो हुन्छ, प्रचार प्रसार उहाँहरूले कसरी गर्नुहुन्छ, अनि त्यसपछि हामीले डिबेटहरू राखेका छौँ। यस्ता विभिन्न राउन्डहरू राखेर हामीले एउटा परिपक्व लिडर कसरी बनाउने, भिजन भएका मानिसहरूलाई कसरी समावेश गराउने र उहाँहरूलाई हाम्रा जजेसहरूको माध्यमबाट कसरी अझ तिखार्दै लिएर गएर साँच्चै नै एउटा राष्ट्रको सेवक बनाउने भन्ने विषयमा जोड दिएर यो कार्यक्रममा जोडेका छौँ। न्युज 24 टेलिभिजन र एसआरबीएन मिडिया लगायतका अन्य सहयात्रीहरू कार्यक्रममा जोडिनु भएको छ। एउटा महत्वाकांक्षी कार्यक्रम हो, तर यसलाई सफल पार्नका निमित्त ठूलो टिम यसमा कटिबद्ध भएर लगभग एक वर्षदेखि नै लागि परेको छ र अलिकति प्रारूपहरू परिवर्तन गर्दै हामीले यसलाई प्रस्तुत गरेका हौँ। र विशेष गरेर म आफ्नो एउटा अलिकति आफूले महसुस गरेको एउटा कुरा थप्न पनि चाहन्छु। यो अवधारणा त छँदै थियो, तर यसका लागि अहिले नै प्रस्तुत गर्ने नगर्ने भन्ने विषयमा हामी विचार विमर्श गर्दै थियौँ। तर जब म एउटा अन्यायमा परेँ र त्यो अन्यायमा साथ दिनको लागि चितवनमा यति धेरै दर्शक महानुभावहरूको उपस्थिति भयो, न्यायप्रेमी र माया गर्ने आम सर्वसाधारण दर्शकहरू जसरी स्वस्फूर्त रूपमा आउनुभयो त्यसले अझ बढी हौसला दियो र आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेँ र त्यो जिम्मेवारीलाई पुर्याउने क्रममा टेलिभिजन कार्यक्रम र आफूले जानेको कर्मबाट अहिलेलाई योगदान दिनुपर्छ कि भन्ने सोच बनाएर यो कार्यक्रम प्रस्तुत गर्नको लागि अगाडि बढेको छु। यहाँहरू सबैको माया, सल्लाह, सुझाव, आशीर्वादको आवश्यकता छ। हामी विभिन्न प्रतिक्रिया मार्फत यो कार्यक्रमलाई नेपालको सबैभन्दा आवश्यक हुने कार्यक्रम बनाउन कटिबद्ध भएर लागि परेका छौँ। हाम्रो यो प्रस्तावलाई स्वीकार गरेर यो कार्यक्रमको निर्णायक हुने भूमिका निर्वाह गरिदिनु भएकोमा म पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीज्यू र पूर्व पत्रकार एवं नेता रविन्द्र मिश्रज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जजेसहरूको प्यानल 5 जनाको हुनेछ। 2 जना हामी तपाईँहरूको प्रतिक्रिया र अन्य विभिन्न माध्यमबाट छनौट गर्छौँ, अन्य विभिन्न तरिकाबाट छनौट गर्ने योजनामा छौँ। म फेरि पनि यहाँहरूको यो उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमबारे धेरै भन्नुभन्दा कार्यक्रमले धेरै भनोस् भन्ने चाहना छ। यहाँ आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र इमान्दारिताका साथ यसभन्दा अगाडि प्रस्तुत गरिएको कार्यक्रम सिधा कुरा जनतासँगले जसरी दर्शकहरूको मन जितेको थियो, यही अपेक्षा गर्दै आफ्नो तर्फबाट पूर्ण इमान्दार भई कार्यक्रम प्रस्तुत गरी यो मुलुकलाई सेवा गर्ने वचनबद्धता प्रकट गर्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
लिडरको सिम्बोलको बारेमा अथवा सिग्निफाई यसले गर्छ गर्दैन भन्ने बारेमा लायनलाई हामीले जेन्डरको रूपमा नबुझौँ। लायनलाई हामीले कहीँ कतै कुनामा दबिएका आवाजहरू निस्किने एउटा सिर्जनाको रूपमा बुझौँ। तपाईँले त्यहाँ लायन त देख्नुभयो, लायनको पछाडि एउटा नर्मल मान्छे पनि देख्नुभयो। त्यो मान्छे चाहिँ एउटा यस्तो इन्टिटीमा डेभलप होस् जसले आफ्नो लागि मात्रै होइन, आफूसँग जोडिएका सम्पूर्ण चिजहरूलाई अगाडि ल्याउने काम गरोस् भन्ने त्यो सिग्निफाई गर्नको लागि चाहिँ लायन सिम्बल राखिएको हो। न यो सिम्बल चाहिँ जेन्डरभन्दा पनि माथि छ, यो सिम्बल सबै कुराभन्दा माथि छ। यो एउटा के हो त भन्दाखेरि एउटा थट प्रोसेस हो जसमा चाहिँ न बोल्न जान्नेहरूले बोली पाउनेछन्, केही गर्न नसक्नेहरूले आवाज पाउनेछन् भन्ने थट प्रोसेसमा चाहिँ हामीले लायनलाई चाहिँ सिग्निफाई गरेको हो। बोल्ड एन्ड फियरलेस क्यारेक्टर हुनुपर्छ एउटा लिडर भनेको, जसले अघि बाबुराम सरले भने जस्तै समयकालमा एउटा साहसिक निर्णय पनि गर्न सकोस्, आफू मात्र होइन एउटा जनरलाई नै इन्सपायर गर्न सकोस्। सो हामी पनि चाहन्छौँ यो लोगोले मानिसहरूलाई के बुझाइदियोस् भने यो प्रोग्राम जब सकिन्छ यसले एउटा जेनेरेसनलाई इन्सपायर गरिदियोस्। विदेश नेपाली जाने होइन, भएका विदेशमा भएका नेपालीहरू पनि अब देश बनाउनुपर्छ भनेर फिर्ता आउन्, एउटा आवाज सम्पूर्ण माझ पुगोस्। लायनको आवाजभन्दा बलियो आवाज यो दुनियाँमा के होला? Thank you.
Okay, मेरो प्रश्न छ है, मेरो प्रश्न छ है, मेरो
उहाँको एउटा प्रश्न रविजीले उत्तर दिनुभयो।
जुन कार्यक्रम अहिले सिधा कुरा जनतासँग छ त्यो निरन्तर नै रहन्छ। यो एउटा एक एक सिजनको कार्यक्रम, लगभग 30 देखि 35 एपिसोडको सिजन हो पहिलो सिजनको। त्यस कारणले यो सिजनल सो हो, यो पहिलो सिजन। त्यस कारणले सिधा कुरा जनतासँगको निरन्तरता यो निरन्तर रहि नै रहन्छ। अझ यो त झन्डै 500 एपिसोडको तयारीमा पनि रहेको छ। 500 एपिसोडबाट यसलाई अलिकति परिमार्जित, परिष्कृत र अझ बढी भव्य बनाउने तयारी पनि साथसाथै रहेको छ। यो पनि म स्पष्ट पार्छु तपाईँलाई। धन्यवाद। तर अर्को कुरा, आएका प्रतिक्रियाहरूबाट हामीले प्रस्तुत गरेका हरेक चिजमा ती अकाट्य, अपरिवर्तनीय चिजहरू होइनन्। प्रतिक्रियाहरूलाई साथमा लिएर जब हामी कार्यक्रम प्रस्तुत गर्छौँ, ती प्रतिक्रियाहरूलाई लिएर त्यसका सकारात्मक पक्षहरूलाई लिएर हामी यसलाई परिमार्जित गर्नको लागि सदैव खुल्ला छौँ। यो पनि म यहाँलाई स्पष्ट पार्छु।
मेरो प्रश्न छ है, म सर र भनिहाल्छु मेरो प्रश्न र त्यही अनुसार उत्तर दिनु होला। सर्वप्रथम बधाई छ, ट्रेलर साँच्चीकै मन पर्यो मलाई, तर ट्रेलरमा एउटा मिस्टेक भएको कि जस्तो मैले देखाएको छु। त्यो नेपालको जुन नक्सा छ अहिले यत्रो विवाद छ, झन् बिग्रेर आएको छ जस्तो मैले त्यहाँ देखेँ। यसलाई सच्याउन जरुरी भएको मैले देखेँ। त्यो ग्रेटर नेपाल छ।
त्यसमा त ग्रेटर नेपाल छ, अझ ग्रेटर नेपाल, त्योभन्दा पनि ठुलो नेपाल, हाम्रो त greater Nepal थियो, त्यो फेरि ठुलो छ है।
Okay okay okay, thank you यो एन्सरको लागि। र अर्को क्वेसन यसमै छ, म जोड्न चाहन्छु। 3 करोडबाट चाहिँ नेता छान्ने भन्नुभएको छ, तर 3 करोड नेपालीले अहिले सबैभन्दा बढी आश तपाईँमा गरिरहेछन्। तपाईँ नै अब चाहिँ नेता बन्नुपर्छ, तपाईँ नै राजनीतिमा आउनुपर्छ भनिरहेका छन्। तपाईँ किन यो रणभुल्लोमा परेर चाहिँ अरू मान्छे खोजिराख्नु भएको छ? यसको उत्तर पनि दिनु होला एउटा। र अर्को यो चाहिँ अब राष्ट्रियतासँग जोडिएको प्रश्न, यो इभेन्ट पनि भयो, यो प्रोग्राम पनि भयो। अब यो प्रोग्राम गर्नलाई करोडौँ पैसाको आवश्यकता पर्छ अर्गनाइजरलाई। अब यो प्रोग्राम गर्नको लागि यो मल्टिनेसनल कम्पनीहरूको चाहिँ विज्ञापन बच्छ कि बच्दैन, एउटा राष्ट्रियताको प्रश्न त्यहाँ रह्यो होइन। प्रोड्युसरज्यूले भन्नुहोला। विशेष गरी अझ रक्सीका विज्ञापनहरू बढी आउँछन् यस्ता कार्यक्रमहरूमा, रक्सीलाई स्पेस दिनुहुन्छ कि दिनुहुन्न मदिरालाई, यो पनि भनिदिनु होला।
आयोजकज्यूले मैले छुट्याएँ भने भनिदिनु होला।
सबभन्दा पहिला तपाईँले भन्नुभयो त्यो सद्भाव हो, त्यो सद्भावको लागि धेरै धेरै धन्यवाद। तर हामीलाई के लाग्छ भने कुनै पनि क्षेत्रमा मानिसले केही असल काम गर्यो देखियो अथवा कसैलाई लाग्यो केही असल भन्दा पनि आफ्नो काम इमान्दारितापूर्वक गर्यो, कोही मान्छे देखियो कि यही नै तारणहार हो कि भन्ने एउटा हामीमा पर्न आएको थियो नै एउटा ठुलो सङ्कट, लिडरसिपको सङ्कट भएका कारणले नै यो कार्यक्रम जन्मिएको हो। कुलमान घिसिङजीले उज्यालो बनाउनु भयो, उहाँलाई नै बनाउनुपर्छ देशको मन्त्री, प्रधानमन्त्री अथवा ऊर्जा मन्त्री भन्ने एउटा सोच। डाक्टर बाबुराम भट्टराई यहाँ हुनुहुन्छ। मैले उहाँको बाबुरामलाई काम गर्न देऊदेखि बाबुरामलाई फाँसी दिए त भनेनन् होला, तर बाबुरामलाई मुर्दाबादसम्म भनेका टी सर्टहरू छापिएको पनि मैले देखेँ। यी सबै फेजहरू हुँदा रहेछन्। त्यसकारणले मेरो परिप्रेक्ष्यमा म चाहिँ हुर्किने क्रममा छु, देख्ने क्रममा छु, बुझ्ने क्रममा छु। राजनीति अहिलेका लागि मैले जानेको, मैले बुझेको विषय होइन। र यदि यो कार्यक्रमले त्यस्ता क्षमतावान मान्छे जो हामी एउटा अर्को क्षेत्रबाट परिचित मानिस हौँ, म सञ्चारकर्मीका रूपमा सम्भवतः अलिकति दर्शकहरूले माया गरेको मान्छेको रूपमा रहौँला, तर त्यही क्षेत्रबाट मैले योगदान दिन सकिएँ भने त्योभन्दा राम्रो र त्योभन्दा असल कुरा केही नै हुँदैन। त्यो विकल्प अथवा त्यो अर्को बाटोमा अर्को क्षेत्रको मान्छे जानुभन्दा यही क्षेत्रमा भएका मान्छेहरू राजनीतिक पार्टीहरूमा माथिल्लो तहमा पुग्नका लागि अघिल्लो पुस्ताका मान्छेहरू नगईसम्म माथि आउने भाव ठाउँै नभएका कति राजनीतिज्ञहरू, क्षमतावान राजनीतिज्ञहरू देशका ठुला ठुला राजनीतिक दलभित्र दबिएर बसेका छन्। त्यस्ता मानिसहरूका लागि ठाउँ खोइ 20औं 25औं वर्ष अनेक किसिमका राजनीतिक तिगडमहरू गरेर मात्रै नेतृत्वको माथिल्लो तहमा पुगेर देशको कार्यकारी बन्ने पर्ने जुन अवस्था सृजना भएको छ, यो कार्यक्रमले त्यो आवश्यकता, त्यसको विकल्प दिन सक्दछ। रातारात यदि राम्रो भिजन भएको मान्छेले टेलिभिजनमा आफूलाई प्रस्तुत गर्यो भने उसको भिजनले मानिसहरू उसलाई छान्न विवश हुन्छन् र उसलाई नै नछाने पनि उसको अवधारणाका कारणले यतिसम्म आफूले छानेको लिडर चाहिँ एटलिस्ट यतिसम्मको होस् भन्ने एउटा बेन्चमार्क सेट चाहिँ गर्छ। त्यस कारणले अहिलेलाई मैले सद्भावको रूपमा मात्र त्यसलाई लिएको छु, आफू राजनीतिमा रहने अथवा आफू लिडर हुने कुरा। र हेर्दै जाउँ समयले कता लैजान्छ, हामी के गर्न भनेर जन्मिएका थियौँ, के गर्दै के गरिरहेका छौँ, भोलि के गर्छौँ भन्ने कुरा त अहिले तय हुँदैन। त्यो चाहिँ मानिसको जीवनमा भइपरि आउने घटनाहरूले तय गर्ने कुरा हुन्। र अहिलेलाई चाहिँ हामी देशभरिका त्यस्ता क्षमतावान मान्छेहरूको खोजीमा छौँ जो साँच्चै नै यो देशको राष्ट्र सेवक बन्न सकोस्, साँच्चै लिडर हुन सकोस्। र अर्को अलिकति व्यापारसँग जोडिएको कुराहरू छ होला, जुन जसरी आम सञ्चार माध्यमहरूमा जुन नर्म्सभित्र रहेर व्यापार व्यवसायहरू गर्छन् त्यसैलाई नै निरन्तरता दिइन्छ। त्यसभन्दा बाहिर गएर असहज हुने तरिकाले यसको व्यापार प्रवर्धन गरिँदैन। अफकोर्स यो एउटा महत्त्वाकांक्षी र कार्यक्रम, राम्रो कार्यक्रम बनाउँदा, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम निर्माण गर्दा त्यसमा ठुलो आर्थिक भार त्यसलाई पर्छ। त्यस अर्थमा बजार व्यवस्थापन गर्ने क्रममा धेरै चुजी भइयो भने पनि गाह्रो पर्ला। तर हेरौँ, आएका प्रतिक्रियाहरूलाई साथमा लिँदै सबैलाई सर्वस्वीकार्य हुन बनाउने कोसिस गर्दै हामी पक्कै पनि जानेछौँ।
यो एमएनसिजलाई लिने नलिने भन्ने प्रश्न अलिकति सान्दर्भिक किन पनि नहोला भन्दाखेरि हामी संविधानको परिधिभित्र रहेर प्रोग्राम चलाउँछौँ। राष्ट्रियताका पक्षमा हामी कहिले पनि नेगेटिभ कुराहरू अथवा नेगेटिभ हुने कुराहरू गर्दैनौँ। तर आज अहिले प्रोग्राम सुरु हुँदै गर्दा कुन क्लाइन्टलाई लिने कुन क्लाइन्टलाई नलिने भन्ने प्रश्न अलिकति गलत पनि हुनसक्छ, किनकि यो प्रोग्रामको ग्रान्ड्योर तपाईँले बुझ्नुभयो भने हामी संसारभर अडिसनमा जाने प्लान गर्दैछौँ, एउटा भिन्न स्केलमा प्रोग्राम गर्ने एउटा प्लान गरिरहेछौँ भने आर्थिक पक्ष अघि दाइले भने जस्तै एकदमै विषम कुरा हो। त्यही भएर यो क्लाइन्ट लिने, म एमएनसिज लिने नलिने भन्ने कुराहरू प्रोसेसमा आउने कुरा हो। तर यति कुरा के ढुक्क हुनुहोस् भने जुन कुनै स्पोन्सर आए पनि त्यो स्पोन्सरले प्रोग्रामको गरिमा घटाउने काम चाहिँ पक्कै गर्ने छैन।
जस्तो यो राजनीतिमै सक्रिय व्यक्तिहरू यसमा भाग लिन पाउँछन् पाउँदैन अथवा कुन लेभलसम्म राजनीति गरेको व्यक्ति यसमा भाग लिन पाउँछ भन्ने के छ त्यो बारेमा अलिकति बताउनु।
त्यस्तो केही पनि छैन। हामीले जो पनि अहिले भएका शीर्ष नेताहरू नै सहभागी हुन चाहनुहुन्छ भने एज अ पार्टिसिपेन्ट उहाँहरू सहभागी हुनुहुन्छ। तर दिएको क्राइटेरियाभित्र उहाँहरूले प्रस्तुत गरेको भिजनलाई हेरेर हाम्रा जजेसहरूले उहाँहरूलाई माथि लैजाने नलैजाने त्यो उहाँहरूले निर्णय गर्नुहुन्छ। तर हामीले त्यस्तो धेरै छेकबारहरू लगाएका छैनौँ। क्षमता, उहाँले प्रस्तुत गरेका अवधारणाहरू विभिन्न राउन्डहरूमा हामीले दिने एउटा उहाँहरूलाई एउटा आफ्नो भिजन प्रस्तुत गर्नका लागि जुन गाइडलाइन्सहरू हामीले प्रदान गर्छौँ त्यसमा उहाँहरू खरो उत्राउनु भयो भने उहाँहरू माथि जानुहुन्छ अथवा उहाँले माथि चढ्दै जाने हुन्छ। त्यसमा जजेसहरूको अथवा निर्णायकहरूको भूमिका सुरुवाती दिनहरूमा निर्णायकहरूको भूमिका रहन्छ, तर हामीले धेरै चेकबार चाहिँ यसमा लगाएका छैनौँ। इमान्दारीलाई चाहिँ हामीले एकदमै ठुलो एसेटका रूपमा यो कार्यक्रमको अवधारणामा समावेश गराएका छौँ।
एज फ्याक्टर पनि भनिदिनु होला है, जस्तो हामीले विशेष गरी बारम्बार समाचारमा पढ्नेको तपाईँहरूले व्यक्त गरेको बुझ्छौँ हामी, युवा नेता चाहियो, युवा नेता चाहियो। हालसाल मात्रै फिनल्यान्डमा प्रधानमन्त्री हुनुभएको छ 33-34 वर्षकी महिला होइन, 200 वर्ष अगाडि जङ्गबहादुर पनि 28 वर्षको उमेरमा हुनुभएको थियो, अलग कुरो भयो त्यो। यहाँ चाहिँ क्राइटेरिया के छ त भोलि? अब एज क्राइटेरिया पनि होला नि त, युवाहरूलाई बढी प्रायोरिटी त दिनु पर्छ होला।
युवा भन्दा पनि सक्षमलाई प्रायोरिटी दिने हो होइन। छिमेकी मुलुकमा 75 वर्षमा अमिताभ बच्चनले 24 घन्टा काम गर्नुहुन्छ भने एजलाई मात्रै फ्याक्टर राखिएर यदि आउने नआउने चिज गरियो भने त्यो अलिकति गलत हुन्छ होला। सो एज भन्दा पनि सक्षमता, इमान्दारिता जस्ता भर्चु are more important जस्तो लाग्छ मलाई। तर त्यो भन्दै गर्दा दुधे बालक पक्कै आउँदैन, आफ्नो बेडबाट बाहिर निस्किन नसक्ने मान्छे पक्कै आउँदैन। सो एजलाई स्टिरियोटाइप गर्नुभन्दा पनि क्यापेबिलिटीलाई चाहिँ बढी फोकस गरियो भने चाहिँ त्यो राइट हो कि जस्तो लाग्छ।
एजुकेसनको बारेमा भन्नु, एजुकेसन लिमिट चाहिँ कहाँदेखि स्टार्ट गर्ने?
फेरि मैले छिमेकी देशकै कुरा जोडेँ है। कुनै बेला चिया बेच्ने मान्छे नरेन्द्र मोदी प्रधानमन्त्री बन्न सक्छ भने सक्षमता चाहिन्छ, डिग्री होइन, एक्सपिरियन्स, क्यापेबिलिटी चाहिँ हाम्रो क्राइटेरिया हुन्छ। तर त्यो भन्दैमा केही पनि नजान्ने मान्छे पनि होइन।
यसमा अलिकति म थपी पनि हाल्छु, किनभने यी जिज्ञासाहरू एकदम महत्त्वपूर्ण हुन्छन् यसलाई क्लियर गर्नको निमित्त। हामीले छान्नका लागि सहभागी हुन पाउने, एप्लिकेसन भरेर कार्यक्रममा सहभागी हुन पाउनेहरूका लागि धेरै खुला राखेका छौँ। तर निर्णायकहरूले उहाँको क्षमता जाँच्नुहुन्छ, हेर्ने दर्शकहरूले भोटिङ गर्ने सिस्टम पनि छ। त्यसका आधारमा कोही मानिस अहिलेलाई हामीले, तर त्यसमा अलिकति हामी छलफलमै पनि छौँ। 18 वर्षदेखि 60 वर्षसम्मकैलाई सहभागी गराउने भन्ने विषयमा अलिकति छलफलमा नै छौँ। तर हामीले जुनसुकै उमेर वर्गको मान्छे छानेर ल्याइदिए पनि आखिर उसले आफूले प्रस्तुत गर्ने उनको भिजनका आधारमा जो सहभागीको भिजनका आधारमा सेलेक्ट हुने भएको हुनाले हुन सक्ला कोही 50, 55, 60 वर्षको मान्छे पनि आफ्नो भिजनमा खरो उत्रेर माथि जान पनि सक्ला। त्यसकारणले हामीले निर्णायकहरूलाई र दर्शकहरूलाई, आम भोटर्सहरूलाई हामीले छुट्याएका छौँ। अलिकति लोकतान्त्रिक तरिकाले त्यसलाई प्रस्तुत गर्न खोजेका छौँ। धेरै रेस्ट्रिक्सन्सहरू पहिल्यै नराखेर उहाँहरूले यदि विवेकी निर्णायकहरू हुनुहुन्छ, उहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि यो मान्छे पढेको पनि छैन, यो माथि जान लायक छैन, अथवा यो मान्छे अलिकति अस्वस्थ पनि छ, अथवा यो मान्छे अलिकति उमेर धेरै भएको हुनाले त्यति जोस जागर पनि आफ्नो भिजनमा देखिँदैन भने उहाँहरूले इलिमिनेसन गर्नुहुन्छ। तर हामीले ल्याउने क्रममा चाहिँ सहभागिता बढाउँ भन्ने हामी हेरौँ न त, मुलुकको परिवर्तनमा अथवा लिडरसिपमा कुन उमेर समूहका कस्ता कस्ता मान्छेहरूलाई सहभागी हुन मन लाग्दो रहेछ भन्ने कुरा जान्नु पनि हाम्रो लागि जरुरी भएको यो फर्स्ट सिजन भएको हुनाले हामी केही एक्सपेरिमेन्टहरू गर्नेछौँ। त्यसका आधारमा हामीलाई जज नगरिदिनु होला, हामीलाई मूल्याङ्कन नगरिदिनु होला, किनभने यो काहीँ भइदिएको भइसकेको कुनै कार्यक्रम भइदिएको भए ठ्याक्कै कागजका पान्नाहरू पल्टाएर यो ठाउँमा यस्तो हुनुपर्थ्यो भन्ने हुन्थ्यो। हामी त आफै त्यस्ता कागजहरू बनाउँदै अगाडि बढ्दै गरिरहेको हुनाले पहिलो सिजनमा तपाईँका धेरै प्रश्नहरू अनुत्तरित हुन सक्छन्, तर त्यसलाई सकेसम्म उत्तर दिने अथवा त्यसलाई न्याय गर्ने कोसिस चाहिँ हामी गर्छौँ। यदि हाम्रो तर्फबाट त्यसमा न्याय हुन सकेन भने हामीसँग 5जना जजेसको प्यानल छ, उहाँहरूले पक्कै पनि न्याय गर्नुहुन्छ। त्यसपछि फेरि आम सर्वसाधारणले भोट गर्ने एउटा निर्वाचनसम्मको अवधारणा छ कार्यक्रमको। फिनालेमा चाहिँ निर्वाचन नै हुन्छ, जसरी मुलुकमा आम निर्वाचन हुन्छ विभिन्न ठाउँमा, भर्चुअल इलेक्सनमा नि पनि र अलिकति रियल इलेक्सन जस्तो गरी निर्वाचन आयोग पनि हामीले यसमा राखेका छौँ, हाम्रो जसले चाहिँ स्वच्छ भोटिङलाई हेर्न सकोस्। ती सबै चिज भएको हुनाले एकदमै लोकतान्त्रिक अभ्यासमा आधारित रहेर कार्यक्रम प्रस्तुत गर्ने जमर्को रहन्छौँ। त्यस कारणले प्रश्नहरू धेरै रहन सक्लान्। बेसिकली एउटा अवधारणाका लागि मैले यी सबै कुराहरू यहाँहरूलाई बताएको छु। यसबाहेक पनि तपाईँका धेरै प्रश्नहरू होलान् जसको उत्तर आज अहिले तुरुन्तै ठ्याक्कै चाहे जस्तो नहुन सक्ला, तर तिनलाई हामी प्रतिक्रियाका रूपमा लिएर अगाडि राख्छौँ। अन्य विभिन्न माध्यमहरू जसको हामीले दुईजना अन्य जजेसहरूको निर्णय अहिले गर्न सकेका छैनौँ, त्यो आम दर्शकहरूले कसलाई चाहनुहुन्छ हेर्छौँ। प्लस हाम्रा सर्वे गर्ने हाम्रा भाइ दाजुभाइ दिदीबहिनीहरू जो हाम्रो टिम मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू पनि विभिन्न ठाउँमा सर्वे गर्दै हुनुहुन्छ। यी सबैलाई आधार मानेर यो अन्तर्राष्ट्रिय फ्रेन्चाइज यहाँबाट नेपालबाट बाहिर जान सक्ने क्षमता राख्ने एउटा कार्यक्रम बनाउन लागेको परिप्रेक्ष्यमा र पहिलो सिजन भएको परिप्रेक्ष्यमा केही एक्सपेरिमेन्टहरू हुन सक्दछन्। त्यो एक्सपेरिमेन्टहरू सकेसम्म न्यायोचित गर्ने कोसिस गरी यस कार्यक्रमलाई लोकप्रियतालाई मात्र मापदण्ड होइन कि यसको प्रभावकारितालाई पनि मापदण्ड बनाएर हामी अगाडि। नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडको तयारीमा हामी छौँ र तपाईँलाई त्यसबारे जानकारी दिने भन्दा पनि आज प्रस्तुत गरिएको, आज अनाउन्स गरिएको कार्यक्रम द लिडरका बारेमा अलिकति जानकारी गराउने इच्छा राखेको छु। केही जानकारी यहाँहरूलाई गराउन चाहन्छु। हामीले एउटा नयाँ रियालिटी सोको सुरुवात गर्ने घोषणा गऱ्यौँ हाम्रो टिमसँगै अन्य साथीहरूको सहकार्यमा, र यो नयाँ प्रयोग हो, नयाँ प्रयास हो। यसले कुन रूप लिन्छ त्यो आज हामी भन्न सक्दैनौँ, किनभने यो गइसकेको गरिसकिएको चिजलाई त्यसको गाइडलाइन्स अथवा केही बनाएर त्यसको कुनै चिज राखेर त्यसलाई फलो गरिएको चिज नभएर आफैले नितान्त निर्माण गरी बनाउन खोजिएको एउटा अत्यन्त नयाँ प्रयास हो, नौलो प्रयास हो। यसमा मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। कसैले यसलाई उत्साहित हुँदै हेर्नुभएको छ, कसैले यसलाई हँसी मजाकको रूपमा पनि लिनुभएको छ, कसैले यस्तो पनि हुन्छ र भन्नुभएको छ, कसैले यो बेअर्थको पनि भन्नुभएको छ, कसैले यसमा कहीँ कतै अर्थ छ कि भनेर पनि खोज्नुभएको छ, कसैले यसमा शङ्काको सुविधा पनि लिनुभएको छ, कसैले यसमा सहभागी रहनुभएका जजहरू भनौँ अथवा निर्णायकहरूका बारेमा पनि विभिन्न कुराहरू बताउनु भएको छ, कसैले कार्यक्रम सञ्चालकको रूपमा मलाई प्रतिक्रियाहरू दिनुभएको छ, केही सल्लाह छन्, सुझाव छन्, आलोचना छन्, ताली छन्, गाली छन्, अत्यन्त मिश्रित छ। यो एकदमै स्वाभाविक हो र यसलाई मैले एकदमै स्वाभाविक रूपमा कार्यक्रम सञ्चालकको हैसियतले लिएको छु र जे गर्न खोजिएको छ त्यो वास्तवमा के हो भन्ने कुरा शब्दहरूबाट व्याख्या गर्न किन पनि सकिँदैन भने विदेशी रियालिटी सोहरू कस्तो हुन्छन् भन्ने कुरा हामीले हेरिसकेका छौँ, देखिसकेका छौँ। त्यस कारणले त्यसैको नेपाली स्वरूप हुने नै हो। त्यस कारणले हामीलाई अन्दाज गर्न गाह्रो हुँदैन। तर यो कार्यक्रमलाई अन्दाज गर्न अलिकति अप्ठ्यारो, अलिकति कठिन अथवा यसलाई स्वीकार गर्न पनि अलिकति गाह्रो जरुर हुन्छ। त्यसलाई म एकदमै स्वाभाविक रूपमा लिन्छु। तर यो कार्यक्रमले टिभी समाजले बनाउँछ, नेता समाजले बनाउँछ, नेता परिस्थितिहरूले बनाउँछन्, राजनीतिको आफ्नै बेग्लै तौर तरिका छ भन्ने धेरै तर्कहरू हामीले सुनेका छौँ। बिल्कुल हो, राजनीति समाजले बनाउँछ, राजनीतिज्ञहरू समाजले पैदा गर्छ। समाजमा भएका विभिन्न घटनाक्रमहरू, त्यो घटनाक्रममा लड्ने, जुझ्ने, भिड्ने क्रममा, त्यसलाई समाधान गर्ने क्रममा समय र परिस्थितिले राजनीतिज्ञहरूको जन्म हुन्छ, राजनीतिज्ञहरू बन्दछन्। यो कुरा सही हो। यदि त्यसो हो भने हामी कहाँ कुन त्यस्तो घटना हुन बाँकी थियो र कुन त्यस्तो परिवर्तन हुन बाँकी थियो र राजनीतिप्रति यति धेरै वितृष्णा, राजनीतिज्ञहरूप्रति यति धेरै वितृष्णा के कारणले होला त? केही त पक्कै छ। यही कार्यक्रमबाट जन्मिएका लिडरहरूले यो मुलुकको काया पलट गर्न सक्लान् नसक्लान्, आशा त त्यही नै हो। तर यति चाहिँ म जरुर भन्न चाहन्छु कि हामीलाई कस्तो खालको राजनीतिज्ञ चाहिएको रहेछ ताकि हामी घर घरमा, चोक चोकमा, कोठा चोटा, भट्टी गल्लीमा हामी राजनीतिज्ञहरूको आलोचना गर्छौँ, विरोध गर्छौँ, पुरानालाई गाली गर्दछौँ भने हामी चाहन्छौँ कस्ता, त्यसको एउटा केही न केही हदको जानकारी हामीले के चाहेका रहेछौँ, जनताले कस्तो किसिमको राजनीतिज्ञ भइदियोस् भन्ने चाहँदो रहेछ भन्ने कुराको केही न केही जानकारी यो कार्यक्रमले पक्कै पनि दिनेछ। र राजनीतिज्ञ नयाँ यसबाट निर्माण हुन्छन् हुँदैनन् त्यो आफैमा एउटा परीक्षणको विषय हो। खैर, हामी भने आशावादी नै छौँ, तर समाजलाई कस्ता राजनीतिज्ञहरू चाहिँदो रहेछ, कतिमा पनि मैले भोट हाल्ने मान्छेले यति क्षमता त राखोस् न, यति योग्यता त राखोस् न, यति भिजन त राखोस् न भनेर तपाईँलाई सोच्न विवश गराइदिने किसिमको कार्यक्रम बनाउने प्रतिबद्धता चाहिँ हाम्रो छ। किनभने कुनै पनि कार्यक्रम प्रस्तुत गरिसकेपछि त्यसबाट आउने प्रतिक्रियाहरू अगाडि नै थाहा हुन सक्दैनन्। यस अर्थमा तपाईँलाई जस्तै हामीलाई पनि हल्का के होला कसो होला भन्ने जिज्ञासा जरुर छ, तर हामी कन्फ्युज जरुर छैनौँ। हामीलाई थाहा छ हामी कुन वेमा, कुन तरिकाले हामी यो कार्यक्रम निर्माण गर्न खोजिरहेका छौँ भन्ने कुरा। र टेलिभिजन कार्यक्रमले देशको समग्र समस्या समाधान कहाँबाट गर्छ र भन्ने तर्कहरू आफ्नो ठाउँमा रहँदा टेलिभिजन कार्यक्रमले समस्याहरू समाधान गर्न मद्दत गरेको दृष्टान्त त हामीले दिइ नै सकेका छौँ। यो कार्यक्रम the leader सम्पूर्ण नेपालको राजनीतिज्ञको विकल्प बनेर खडा भइहाल्नेछ तुरुन्तै भन्ने दावा आजको दिनमा गर्नु भनेको ठुलो कुरा गर्नुहुनेछ। तर राजनीतिज्ञहरूको क्षमता यतिसम्म भइदिए हुन्थ्यो अथवा राजनीति गर्नेहरूले पनि ए जनताले त यस्तो किसिमको क्षमता खोजेका रहेछन्, राजनीतिक दलले पनि जसलाई एउटा चुनाव चिन्ह दिएर पठाइदियो त्यसैलाई जनताले भोट हाल्ने होइन कि चुनाव चिन्ह बोकेर जाने मान्छेमा पनि केही न केही क्षमता, केही न केही योग्यता र कुनै न कुनै भिजन चाहिँ चाहिँदो रहेछ है। अब त्याग र बलिदान मात्रको योग्यताले नपुग्ने रहेछ है भन्ने सोच को विकास चाहिँ गर्न सकिन्छ भन्ने आँट गरेर यो कार्यक्रमको शुभारम्भ गरेका छौँ। बाँकी कार्यक्रममा प्रस्तुत हुने विभिन्न त्यो चरणहरूले यहाँहरूलाई पक्कै पनि बताउनेछ। हामी केही न केही नयाँ र पृथक चिज गर्ने प्रयास गरि नै रहेका छौँ र यसका लागि प्राप्त भएका जति पनि प्रतिक्रियाहरू छन् सबै प्रतिक्रियाहरूलाई मैले कार्यक्रम सञ्चालकको रूपमा अत्यन्त उत्साही भएर र स्वाभाविक रूपमा ग्रहण गरेको छु। कति पनि विचलित नभइकन र कति पनि नमातिकन, कति पनि नआत्तिकन तिनलाई ग्रहण गर्दै अगाडि बढ्नेछु। विस्तृत जानकारी आगामी कार्यक्रमहरूले पक्कै पनि दिनेछन्। फेरि पनि भन्छु, यो एउटा नयाँ नौलो प्रयोग हो। नयाँ चिज गरिरहँदा आलोचनाहरू पनि हुन्छन्, तारिफ पनि हुन्छन्। ती सबैलाई बुझेर, हेरेर, एकत्रित गरेर त्यसलाई ऊर्जामा परिणत गरेर हामी हाम्रो कार्यक्रमलाई काम लाग्ने अर्को एउटा कार्यक्रमको रूपमा, सहयोगी, समाजलाई सहयोगी हुने एउटा कार्यक्रमको रूपमा विकसित गर्न तयार छौँ, तत्पर छौँ। तपाईँले दिने प्रतिक्रियाहरू हाम्रा लागि सल्लाह हुन्, सुझाव हुन्, ती अक्सिजन जस्तै हुन्। कृपया जुन रूपमा भए पनि तिनलाई निरन्तरता दिनुहोला, चाहे त्यो आलोचनाको रूपमा होस्, चाहे गालीको रूपमा होस्, चाहे घृणाकै रूपमा किन नहोस्, ती सबै हाम्रा लागि आवश्यक छन् र स्वीकार्य छन्। अहिलेलाई म यति नै भन्दछु। आजको कार्यक्रम विशेष छ, विभिन्न रिपोर्टहरू समावेश भएका छन्, हेर्ने प्रयास गर्नुहोला। अहिलेलाई म फेसबुक लाइभमा जोडिनुहुने दर्शकहरूसँग बिदा माग्दछु।